मर्निङ सबैजनालाई, welcome to my blog. यो मेरो सेकेन्ड ब्लग हो। अब अहिले चाहिँ म अब छोरालाई खाना पकाएर खुवाइवरी छोरालाई स्कुल पुऱ्याउन जाँदैछु। बसमा, स्कुल चाहिँ होइन, बससम्म छोड्दिनँ तल। मेरो छोरालाई स्कुल पुऱ्याउनलाई म झर्दैछु, बससम्म पुऱ्याउनलाई। ल, मेरो छोराको बस अब यहाँ आउँछ। आज त्यतिको बाटोबाट लान्छ होला नि। हेलो, ल अब मेरो छोराको बस यहाँनिर आउँछ। नानी राम्रोसँगले पढ्नु ल। अब फाइनल इक्जाममा के गर्ने अरे? कति जिपिए?
0.001।
राम्रोसँगले पढ्नु, राम्रोसँगले अझ बढी नम्बर ल्याउने कोसिस गर्नु होइन। अल the best अहिलेदेखि नै।
चोर।
तिम्रो रिजल्ट आयो?
रुँदैछ।
रिजल्ट आयो? खोइ हेलेन दिदी नजाने अरे? हँ, किन रोको? स्कुल नजाने भनेर? नजाने स्कुल?
जाने।
अनि किन रोको त?
मम्मीले तिर्खाबाट स्कुल छोडिदिनु।
ए मम्मीसँग जाने अनि केर्खाबाट छोडिदिने अरे? गाडीमा नजाने?
छोडिदिनु।
छोडिदिनु हुन्न हौ। अनि स्कुल जानुपर्छ तिमी, अनि स्कुल नगएर हुन्छ त नि, अनि मम्मीको काममा होला।
चोर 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 चोर।
लु नरोइकन स्कुल जाने ल प्रयुषा।
रोएर
मेरो छोरा त यहाँ हाँसेर जाँदैछ स्कुल। अब त्यताको बाटो पनि बनेको छ। ल साथीहरू, म चाहिँ नानीलाई गाडी चढाउनलाई यहाँनिर आइरहेको छु।
किन आउनुहुन्छ?
एक्लै कहिले चढ्दैन नि त, यहीँ घर अगाडि गाडी रोक्छ र पनि एक्लै कहिले चढ्दैन क्या। जहिले मामु चाहिन्छ, यति ठुलो भइसक्यो मामु चाहिन्छ।
तपाईँले आउनुहुन्छ
म जानु त माथि? गएँ नि त म माथि। जहिले उसलाई मैले नै चढाउनु पर्छ।
अनि तपाईँ किन जानु?
उयो सानो बहिनीलाई त होइन आफै चढ्छ, मम्मीले छोडिदिएर। अनि मलाई चाहिँ उयो बहिनी त आफै चढ्छ,
ऊ रुँदैछ नि त ऊ। गाइज उहाँ हेर्नु मुख रुँदैछ।
रोएको छैन, हाँस्दैछ प्रयुषा।
रुँदैछ।
उसलाई चाहिँ मैले जहिले गाडी चढाइदिनुपर्छ। आज त्यताको बाटो बनेको छ, अब गाडी यतैको बाटोबाट आउँछ होला। अनि
उता जान्छ होला।
ल यहाँ चाहिँ बाटो अब यस्तो भइसकेछ। अब यहाँ पिच भयो भने त झन् कस्तो हुन्छ। आज चाहिँ यतैबाट गाडी लान्छ होला नि तिमीहरूको। लु बाटो चाहिँ यस्तो भएको छ हाम्रो घर अगाडिको। यो हाम्रो घर अगाडिको बाटो, यताको बाटो पनि हुन्छ अब पिच, यताको बाटो चाहिँ हुन लाग्यो। काम यतिको भएछ।
आज त अनि बाँदरको चाक जस्तै रातो बनाएर आइछ त।
प्रयुषा हाँसो, प्रयुषा हाँसो। अँ लिपस्टिक लगाएर आएछ,
कि त रातो पारेर आइछ त।
म त रोएर पो होला भन्दै थिएँ। ल बाटो यस्तो साथीहरू, यताको हाम्रो घर अगाडिको बाटो। हाम्रो घरले यो बाटो पनि भेट्छ, अनि हाम्रो यो घरले यताको बाटो पनि भेट्छ। अनि यता पनि छ बाटो।
त्यही पनि मेरो एक दिनमा एक पनि आएको थिएन होला हौ।
यता बच्चाहरू स्कुल जानको लागि बस पर्खिरहेका छन्, दुईवटा स्कुलको विद्यार्थीहरू।
यहाँ सबैको स्कुलको
निहारिका, लालिमा, ऊ पनि लालिमा है।
लुल्लीमा
लालिमाको स्टुडेन्ट तिनजना यहाँ बसिरहेका छन् बस पार्कमा,
बस पार्क होइन, कुन एङ्गलबाट बस पार्क?
स्कुलको बस पार्कमा। अनि यहाँनिर चाहिँ पार्क त भयो त, बस आउँछ यहीँबाट चढ्ने हो।
कुन एङ्गलबाट बस पार्क लाग्छ? कुन एङ्गलबाट देखि?
हल्ला नगर ल आज चाहिँ। ल।
कस्तो छ ऊ हो त रहेछ त, पर्खिरहेछ मान्छे चाहिँ यहाँ छ, गाडी चाहिँ म पर्खिरहेछ लालिमाको।
पहिले त टिट टिट गर्दा कस्तो राम्रो बस्थ्यो, अहिले त।
ब्रिडको नाम चाहिँ जर्मन सेफर्ड।
होइन चढ्न आँटो गाडीमा।
कत्रो ठुलो नि।
स्कुल जान्छस्? के पो हौ यसको नाम त?
ओए यसको नाम खै के हो?
गयो। म चाहिँ मेरो छोरालाई गाडी चढाएर, स्कुल बस चढाएर अब म चाहिँ घरतिर लागेँ। साथीहरू, बिहान चाहिँ यस्तै हुन्छ, मेरो छोरालाई पकायो खुवायो अनि गाडी चढायो, त्यस्तै हुन्छ है साथीहरू।
मेरो चाहिँ